साथीहरू नमस्ते। मैले चाहिँ जहिले पनि यो मुखमा मिठाई खान्छु भन्दाखेरि जहिले ढुङ्गा परिदिन्छ हैन। यो चाहिँ पूजा शर्माको डाइलग हो हैन। त्यस्तै भइरहेछ हेर्नु न है। मेरो छुट्टी बल्ल बल्ल छुट्टी आयो है। छुट्टीमा यसो अब बाहिर रमाइलो गर्न जाउँ भनेर भन्यो, मौसम चाहिँ यस्तो छ। काममा जाने बेलामा टनक्क घाम लागेर अब बाहिर निस्किन सकिँदैन हैन। अब छुट्टीको बेलामा चाहिँ घामै भए पनि यसो सहेर चाहिँ अलिकति बाहिर जाउँ त, रमाइलो गरौँ त, साथीभाइ भेटौँ हैन भनेर सोच्यो। तर हेर्नु त पानी पो पर्न लागेर के अचम्म, मेरो मुखमा जहिले मिठाई खाने बेलामा चाहिँ ढुङ्गा परिदिरहेको हुन्छ हैन। पूजा शर्माले भन्दै हुनुहुन्थ्यो, त्यस्तै भइरहेछ हेर्नु न। 2 दिन छुट्टी, कामै काम व्यस्त, कामै कामले निन्द्रा अनि काम सबै कुराले तनाव भएर निस्किने, अब बाहिर निस्किने घुम्ने बेला भएपछि अब चाहिँ त्यो सोच आइरहेको हुन्छ, बनाइरहेको हुन्छ। अनि बाहिर निस्किँदाखेरि चाहिँ यो अवस्था यस्तो छ, मौसम होइन यस्तो छ हेर्नुहोस् है। अब तैपनि म बाहिर चाहिँ निस्केँ। अब म के के भेट्छु होइन, के के देख्छु म त्यो तपाईँहरूलाई देखाउने छु होइन। अब जापानको चाहिँ विकास, समृद्धि, प्रवृद्धि, टेक्नोलोजीलाई हेर्ने हो भने, कुरा गर्ने हो भने संसारमा सबैभन्दा निर्माण क्षेत्रमा होस्, टेक्नोलोजी क्षेत्रमा होस्, संसारमा सबैभन्दा चाहिँ अग्रपङ्क्तिमा आफ्नो नाम राख्न सफल भइसकिसकेको यो जापानलाई देखिसकेर हेरिसकेर सायद यसको गुनगुनाउने नगर्ने, नगुनगुनाउने मान्छेहरू सायद कमै होला होइन। किन आज यो जापान यति धेरै अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ किन जापानको मात्रै, योभन्दा अब जापानभन्दा पनि राम्रो राम्रो देशहरू, विकास गरेको देशहरू होला होइन, चाहिँ के अरे तपाईँको क्यानाडा, अमेरिका होइन छ नि देशहरू, अस्ट्रेलिया होइन, तर पनि उनीहरूभन्दा धेरै पिछडिएको देश हो नि त यो। पहिले चाहिँ धेरै पिछडिएको देश थियो र अहिलेको यो छोटो समयमा चाहिँ यसले यति धेरै प्रगति गर्दाखेरि चाहिँ जापानलाई धेरै मान्छेहरूले यसरी गुनगुनाइरहेको हुन्छ। त्यसैमा मैले पनि भने होइन, देश विकास, प्रवृद्धि, यो टेक्नोलोजी, यो सबै कुराहरूलाई लिएर अगाडि बढ्न चाहिँ हाम्रो देशको जनता, नेताहरूले यो सिस्टमलाई हेर्न पर्ने हुन्छ एकचोटि, देख्न पर्ने हुन्छ एकचोटि, बुझ्न पर्ने हुन्छ एकचोटि। हाम्रो देशमा के छ भने अलिकति दुःख गरेर, अलिकति चाहिँ होइन मेहनत गरेर चाहिँ अगाडि बढ्न चाहिँ चाहँदैन कोही पनि। सबैजना सजिलैसँगले अगाडि बढ्न चाहन्छन्, सजिलैसँगले सबै कुराहरू होस्, परिवर्तन होस् भन्ने कुराहरू चाहन्छन् होइन। त्यो भएको कारणले गर्दाखेरि पछि परेको हो होइन। त्यसैले साथीहरू अब पनि अब हाम्रो देशमा के भन्छ, रेमिटेन्सले देश धानेको छ भनेर भन्छ। सायद रेमिटेन्सले देश धान्न अब धेरै होइन, 10 वर्ष 20 वर्ष सायद धान्ला है। त्यस पछाडि नेपालमा अहिले बुवा आमा छ र पो नेपालमा पैसा पठाउँछ होइन। बुवा आमा अब बित्नु भएपछि, सकिएपछि कसलाई पैसा पठाउने होइन। अहिले खाडीतिर गइरहेको, खाडी नभनौँ, अरबतिर गइरहनु भएको दाजुभाइ दिदीबहिनीहरू पनि युरोपतिर सेटल हुन थाले होइन। अब जापान अस्ट्रेलियातिर आएकोहरू त सायदै फर्किँदैन होला होइन। अब फर्किए पनि बुढेसकालमा फर्किन्छ होइन, 15-20 वर्ष 30 वर्ष काम गर्छ अनि फर्किन्छ होइन। त्यो भएपछि नेपालमा अब रेमिटेन्सले देश कसरी चल्ने त? त्योभन्दा अगाडि 10, 20, 30 वर्ष अगाडि नै तपाईँ हामी जस्तै मान्छेले चाहिँ सोचेर होइन अब चाहिँ अगाडि बढ्ने हो भने मात्रै देश बच्ला, नेपाल बच्ला होइन भने अब जानेको बुझेको पढे लेखेको मान्छेहरू सबै विदेशमा छ, दक्ष जनशक्ति जति सबै विदेशमा छ भनेपछि नेपालमा को छ त? बुढाबुढी छ, बालबच्चाहरू छ। त्यो बालबच्चाहरू पनि ठुलो भएपछि जाने विदेशै हो। अब बुढाबुढी मान्छेले केही गर्न सक्दैन र विदेशमा भएको नेपालीले पैसा पठाउने भनेको, रेमिटेन्स गर्ने भनेको बुवा आमा रहिन्जेलसम्म हो, दाजुभाइलाई सायदै नपठाउला होइन। अवस्था यस्तो सिर्जना भइरहेको अवस्था छ है। तर यो समस्यालाई नजिकबाट हेर्ने भनेको चाहिँ न सरकारको तर्फबाट हेरेको छ, न नागरिकको तर्फबाट हेरेको छ। साथीहरू, यो कुरालाई चाहिँ राज्य संस्था यो भन्छ नि, यो सरकार मात्रै ठुलो होइन होइन, हाम्रो चाहिँ जनता नागरिक पनि एकदमै ठुलो, नागरिकले नै चाहिँ यो सबै कुराहरू सरकार भत्काउने, बढाउने, बनाउने।
देश परिवर्तन होइन, बिग्रिने सुध्रिने होइन, यो सोच्नुपर्छ हामीले होइन। सरकार कसले बनायो भन्दाखेरि तपाईँ हामी जस्तै जनताले बनाएको हो है। यो देश कसले बनायो, जापान यति धेरै विकसित छ नि त, यो कसले बनायो भन्दाखेरि जापानमा हरेक व्यक्तिले हरेक आफ्नो व्यक्तिगत तर्फबाट र सरकारको तर्फबाट एकदम सरकार र जनता एकदम सपोर्टिभ एकदम त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज यो देश यहाँसम्म आइपुग्न सफल बनेका छन् नि त होइन। गुनगुनायो, धेरै गुनगुनायो नभन्नु होला, तपाईँ आउनुहोस् र हेर्नुहोस्, त्यस पछाडि अनि तपाईँले पनि सोच्नुहुनेछ होइन यो कुराहरू। त्यसै कारणले साथीहरू होइन, राम्रो मान्छेलाई चुन्ने बानी बसालौँ होइन। देशको माया छ, हामी सबैलाई देश फर्किनु छ, हामी सधैँभरि यसरी अर्काकोमा काम गरेर बस्न सक्दैनौँ, सक्दैनौँ क्या। देशमै राम्रो सिस्टम, राम्रो सुविधा भइदिए, देशमै लगानी गर्ने वातावरण भइदिए, देशमै रोजगारी गर्ने वातावरण भइदिए को नेपाल को देश छोडेर जान्छ? आज जापानको मान्छेहरू हेर्नु त जापानमै छ नि, आनन्दले काम गरिरहेछ होइन। जापानमा तपाईँको लाखौँ कम्पनीहरू छ होइन, 12 करोड जनसङ्ख्यालाई पनि टनाटन पुग्ने कम्पनीहरू छ जापानमा है। अनि किन जानु विदेश? आफ्नो जाला, आफ्नो रहरले जाला, कसै घुम्न जाला होइन, त्यो व्यवसाय गर्न जाला, त्यो अलग कुरा हो। तर हामी जस्तो म्याक्सिमम् नेपालीहरू चाहिँ कामै गर्नको लागि भनेर चाहिँ त्यसरी चाहिँ छैन होइन। त्यो भएको कारणले गरेर हेर्नुहोस् होइन, हामीले सोच्नुपर्ने कुरा हो। मैले दुई चारवटा कुरा गरिहालेँ अहिले है। म चाहिँ ठ्याक्कै बाहिर मौसम कस्तो रहेछ भनेर हेर्न आएको। चक्लेट खाने बेलामा ढुङ्गा पर्छ जहिले पनि, म अभागी छु क्यार। हस् त साथीहरू, अब नमस्ते सबैजनालाई भन्दै बाहिरको मौसम यस्तै छ हेर्नुहोस् होइन। यो चाहिँ मेरो अपार्टमेन्ट हो, यो अपार्टमेन्ट यो। तर जापानमा एउटा कुरा, 4 तला भन्ने चाहिँ, 4 तला होइन, चारवटा रुमको नम्बर 4 रुम भन्ने चाहिँ नहुँदो रहेछ है। यहाँ धेरैवटा रुमहरू छ तर 4 नम्बर छैन, किनभने 4 नम्बरलाई चाहिँ अशुभ मानिन्छ अरे जापानमा, त्यसैले 4 नम्बर रुम छैन होइन। 3-4 तला त छ। साथीहरू त्यही हो है, मैले दुई चारवटा कुराहरू गरिहालेँ तपाईँहरूसँग। र अब यस्तो मौसममा चाहिँ खासै घुम्न गइँदैन होइन, बरु भित्रै बस्छ। निहोङ्गो नो बेन्क्यौ सिते होइन, सिगोतो नि उमाको इकिताई, उमाको इत्ते ओकानेगा इप्पाई खासेगु है, त्यसो गर्नुपर्छ है। र यसरी चाहिँ यस्तो मौसममा चाहिँ गइँदैन। हवस् त, नमस्ते सबैजनालाई।